शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिलाई समेट्ने क्रममा अहिले हामी इलाम जिल्लाको देउमाई नगरपालिका 4 मंगलबारेमा रहेको श्री भानुभक्त माध्यमिक विद्यालयमा आइपुगेका छौँ। शैक्षिक गुणस्तरको सवालमा आफूलाई अब्बल साबित गर्ने भानुभक्त धेरै विद्यार्थीहरूको रोजाइको केन्द्र बनेको छ। व्यवस्थापनको हिसाबमा पनि सबल र मजबुत रहेको यो विद्यालयमा उच्च जनसहभागिता रहेको छ। शैक्षिक गुणस्तरको सवालमा आफूलाई मजबुत साबित गर्ने यस विद्यालयको अभ्यास र गतिविधि कस्ता छन् त? अब हामी यही विद्यालयको गतिविधिलाई प्रस्तुत गर्छौँ।
इलाम आम्बोटेका लोक्सेन तामाङ घरदेखि करिब 2.5 घण्टाको बाटो हिँडेरै विद्यालय आवत जावत गर्नुहुन्छ। उहाँको घर नजिकै अन्य विद्यालय नभएको भने होइन, तर उहाँले इलामको मंगलबारेमा रहेको श्री भानुभक्त माध्यमिक विद्यालयलाई नै रोज्नुभयो। कारण हो गुणस्तरीय शिक्षा। सामुदायिक विद्यालय त्यसमाथि निशुल्क गुणस्तरीय शिक्षा पाउने भएपछि लोक्सेन जस्तै धेरै विद्यार्थीको मन श्री भानुभक्त माध्यमिक विद्यालयले जितेको छ।
मेरो नाम लोछेन तामाङ, मेरो घर चाहिँ अम्बोटे। म जितपुरदेखि आउँछु। जितपुरदेखि आउनु 2 घन्टा आधी जति लाग्छ। अरू स्कुल पनि छ, तर यो स्कुलमा राम्रो पढाइ हुन्छ, त्यसैले यो स्कुल पढ्नु आउँछु म।
इलाम जिल्लाको पश्चिमी भेग देउमाई नगरपालिका 4 मंगलबारे बजारको काखमा रहेको श्री भानुभक्त माध्यमिक विद्यालय लामो इतिहास बोकेको विद्यालय हो। 2008 सालमा प्राथमिक तहको स्वीकृति लिएको यो विद्यालय 2005 सालमा नै अनौपचारिक रूपमा सुरुवात भएको थियो। समयक्रमसँगै निरन्तर गुणस्तरीय शिक्षाका लागि प्रयास गर्दै जाँदा अहिले देउमाई नगरपालिकाकै धेरै विद्यार्थी अध्ययन गर्ने विद्यालय बनेको छ। सिकाई उपलब्धिका सवालमा विद्यालयले जिल्लाका सामुदायिक विद्यालयहरूमध्ये पनि एसईईमा बढी विद्यार्थीहरू सहभागी गराई उच्च जीपीए सहित उत्तीर्ण गराएका धेरै रेकर्डहरू छन्। अंग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन हुँदै आएको विद्यालय जिल्लाकै उत्कृष्ट सामुदायिक विद्यालयको रूपमा पुरस्कृत पनि भइसकेको छ। हाल प्राविधिक धार अन्तर्गत सिभिल इन्जिनियरिङमा कक्षा 9 देखि 12 सम्म अध्यापन पनि भइरहेको छ। 2071 सालमा प्रधानाध्यापकका रूपमा नियुक्त हुनुभएका वासुदेव कटेल सबै पक्षको साथले नै विद्यालयको शैक्षिक र भौतिक गुणस्तर सुधार गर्ने अवसर आफूलाई मिलेको बताउनुहुन्छ।
हाम्रो विद्यालयले छोटो समयमा शैक्षिक क्षेत्रमा आमूल परिवर्तन गरेको छ, मलाई त्यस्तो लाग्छ। हुन त यो विद्यालय ऐतिहासिक विद्यालय हो। यो विद्यालयमा नेपालको प्रधानमन्त्री झलनाथ खनाल पनि 29-30 सालको यहाँको टिचर हो। तर बिचमा यो विद्यालयमा केही समय चाहिँ शिक्षामा चाहिँ परिवर्तनका कुरामा केही राम्रा परिवर्तन र केही स्थिरका कुराहरू आए पनि अहिले 4-5 वर्षको समयमा विद्यालयले धेरै कार्यहरू गरेको छ। तपाईहरुलाई मैले बुदागत रूपमा भन्नुपर्दा विद्यालयमा हामीले प्रविधि, अङ्ग्रेजी र आर्थिक पारदर्शिता तीनटा कुरा हामीले मुख्य सूत्र बनाएका थियौँ। ती सूत्रअनुसार हामी अगाडि बढ्दै जाँदाखेरि हामीले अङ्ग्रेजी माध्यम 2-3 वर्षको समयावधिमा नर्सरीबाट कक्षा 10 सम्म निःशुल्क रूपमा हामीले सञ्चालन गऱ्यौँ। त्यस पछाडि विद्यार्थीहरूको सङ्ख्याको आकर्षण हाम्रो स्कुलमा बढेर गयो, एउटा कारण। दुईटा कारण भनेको हाम्रो विद्यालयमा प्रविधिमा जानुपर्छ भन्ने हामीले सोचेका थियौँ। त्यो अनुसार हामीले सिभिल इन्जिनियर कक्षा 9बाट प्राविधिक धार 9बाट 12 सम्म हामीले सञ्चालन गरेका छौँ। यसले गर्दा हाम्रो विद्यालयमा हाम्रो जिल्लाका मात्रै नभएर जिल्लादेखि बाहिरका धनकुटा, झापा, ताप्लेजुङ, पाँचथर लगायतका क्षेत्रका विद्यार्थीहरू हाम्रो विद्यालयमा आएर पठन पाठन गरिरहनु भएको छ। सामुदायिक विद्यालयहरूमध्येबाट हाम्रो विद्यालयलाई गत साल 76 साल 75 सालमा अनेरा सबै विद्यार्थीहरूको तर्फबाट दुईजना विद्यार्थीहरूको 3.65 भन्दा माथि जिपिए ल्याएकोमा हाम्रो मात्रै विद्यालय रहेकोले गर्दा हामीले पुरस्कृत भएका छौँ। त्यहाँदेखि पछाडि पनि हाम्रो जुन 76 सालको रिजल्ट जिल्लाको राम्रो रिजल्टको रूपमा हाम्रो स्कुल आएको छ। तपाईँहरू यहीँ बाहिर पनि देख्न सक्नुहुन्छ, एकै वर्षमा 15-16 जना विद्यार्थीहरू चाहिँ 3.65 र 3.25 भन्दा माथि मात्रै जिपिए ल्याएको छ। यो एउटा विद्यालयको लागि एकदमै छिट्टो आएको परिवर्तन हो। यसको लागि हामीले के गर्यौँ त भन्दाखेरि हामीले बिहान पढायौँ, दिउँसो पढायौँ, राति पनि पढायौँ। राति पढाइसकेपछि विद्यार्थीलाई घर घरमा हामी टिचरहरूले विद्यार्थीलाई बाइक बाइकमा पुर्याएर पनि हामीले यो काम गऱ्यौँ। गर्दा हुँदो रहेछ भन्ने कुरा हामीले यसबाट देखेका छौँ। त्यसले गर्दाखेरि हामीले यो प्राविधिक धारका विद्यार्थीहरूलाई विभिन्न प्रयोगात्मक कामहरू गरेका छौँ र प्राविधिक धारको शिक्षाबाट अहिले गरिखाने शिक्षा स्थापित भएको छ। त्यस कारणबाट पनि यो स्कुलमा विद्यालयमा विभिन्न अभिभावकहरू आकर्षण केन्द्र बनेको छ। र मुख्य आकर्षण के भने यो विद्यालय जति पैसा दिए पनि, जति लगानी गरे पनि खेर जाँदैन भन्ने कुरो विश्वास हाम्रो विद्यालय जितिसकेको छ। यो जित्नु चाहिँ विद्यालयको एउटा गौरवता हो। त्यसकारण आँखा चिम्लेर यहाँ चाहिँ लगानीकर्ताहरूले बेलायतबाट पनि यहाँ पूर्व विद्यार्थीहरूले यहाँ विद्यालयको लागि सहयोग गर्नुभएको छ। न कि विद्यालयभित्र, विद्यालय बाहिर, जिल्ला शिक्षा कार्यालय, देउमाई नगरपालिका मेयर सूर्यप्रसाद पोखरेल उहाँले पनि यो स्कुलको लागि साह्रै धेरै लगानी गर्नुभएको छ। 5 जना टिचरहरू यो विद्यालयको लागि मात्रै नगरपालिकाबाट हामीले अनुदान प्राप्त गरेका छौँ। त्यस कारणले गर्दा भौतिक क्षेत्रमा पनि ठुलो सहयोग गरेको छ। हाम्रो विद्यालय नमुना विद्यालय होइन, तथापि नमुना विद्यालयमा नर्म्सले हामी जान पाएनौँ, तथापि जिल्लाका उत्कृष्ट विद्यालयहरूमध्ये 2076 सालमा प्रदेश सरकारले पनि उत्कृष्ट सामुदायिक विद्यालय हो भनेर पुरस्कृत गरेको प्रमाण तपाईँहरूले यहीँ देख्न सक्नुहुन्छ। त्यसकारण गर्दा हुँदो रहेछ भन्ने कुरा हाम्रो विद्यालय अनुभव छ। र हाम्रो विद्यालयमा विभिन्न विद्यालयबाट अहिले शैक्षिक पर्यटकमा विभिन्न विद्यालयको सरहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले स्वागत पटक पटक गरेका छौँ। र विद्यालयको हाम्रा यी मन्दिरहरू, यी भवनहरू हेरेर हामीले यस्तै हामी पनि बनाउनुपर्छ भन्ने कुरा चाहिँ जस्तो माईको मेयरले पनि आएर यहाँ आएर एक खालको उत्प्रेरित हामीलाई गर्नुभएको थियो। त्यसकारण यो शैक्षिक हब यो विद्यालय अब बन्दैछ। त्यति मात्रै नभएर सांस्कृतिक क्षेत्रमा पनि विद्यालय अगाडि छ।
प्राविधिक धार र साधारण धार गरी विद्यालयमा दुईवटा धार सञ्चालित छन्। भविष्यमा रोजगारीको अवसर, आफ्नै पेसा सञ्चालनमा सहज हुने जस्ता कारणले प्राविधिक धार भएका विद्यालयप्रति विद्यार्थीको आकर्षण बढ्दो छ। आधुनिक प्रविधिसँग विद्यार्थीहरू परिचित होऊन् भनेर विद्यालयले प्रविधि मैत्री वातावरणमा सिकाइ गर्दै आएको छ। विद्यालयका प्रत्येक कक्षा कोठामा अत्याधुनिक प्यानल बोर्ड एवं स्मार्ट टिभीको प्रयोगले सिकाइलाई निकै प्रभावकारी बनाएको छ। प्रत्येक कक्षा कोठामा सीसीटीभीको जडान गरिएको छ। भौतिक, शैक्षिक र प्रशासनिक सुधारले विद्यालय गुणस्तरीय शिक्षा दिन सफल हुने सन्देश यहाँको व्यवस्थापनले दिएको छ। समुदाय, शिक्षक, अभिभावक, विद्यार्थी सबैको साथ व्यवस्थापन समितिलाई रहँदा साँच्चै व्यवस्थापन समितिले कुशल नेतृत्व कायम गर्न सक्छ भन्ने उदाहरण विद्यालय बनेको छ।
अब म 2036 साल कार्तिक 10 गतेदेखि 2073 सालसम्म यस विद्यालयमा काम गरेँ र म सुरुमा चाहिँ 54 सालमा सहायक हेडमास्टर, 62 सालदेखि हेडमास्टर र 72 सालदेखि अहिले वर्तमान प्रभास सरलाई चाहिँ उहाँलाई चाहिँ विद्यालय सुम्पेर म रिटायर भएँ। र यो विद्यालयको इतिहास वास्तवमा अत्यन्त यो इलाम जिल्लाको पश्चिम क्षेत्रको केन्द्रबिन्दुको रूपमा रहेको हुनाले यसको इतिहास अत्यन्त लामो छ र यस विद्यालयले उत्पादन गरेका विद्यार्थीहरू डाक्टर, इन्जिनियर, प्राध्यापक, वकिल, नेता, अधिकृत विशिष्ट श्रेणीसम्म पुगेका छन् र त्यसैमा विद्यार्थी त्यहाँ पुर्याउन सकेकोमा विद्यालय अत्यन्त गौरवान्वित हुन्छ। र सुरु सुरुमा बिचबिचमा केही समस्याहरू आर्थिक स्रोतको कारणले र विभिन्न कारणले केही समस्याहरू परेका हुन्, तर अहिले द्वन्द्वकालमा त म प्रभाव हुँदा धेरै समस्या नै भयो, तर अहिले अलिक आर्थिक स्रोत पनि विभिन्न ठाउँबाट आइरहेको र अहिलेको हेड सरको सक्रियतामा चाहिँ अझ विद्यालयलाई चाहिँ उन्नयन बनाउनलाई ठुलो सहयोग पुगेको छ। र म व्यवस्थापन समितिको अध्यक्ष भएको अब फाल्गुनमा 2 वर्ष हुन्छ र यस पछाडि म आइसकेपछि अघि यो तल्लो ब्लक 3 नम्बरको ब्लक निर्माण भएको र अहिले चाहिँ म अध्यक्ष भइकन र विद्यालयको सक्रियतामा र पहिलादेखि पनि केही उपलब्धिहरू त थिए, त्यसमा अरू थप चाहिँ खेलकुदको विकास, पुस्तकालयको विकास, अनि यहाँ चाहिँ बसको व्यवस्था, प्राविधिक शिक्षा लगायतका चाहिँ अनि यी सुविधाहरू यहाँ अहिले उपलब्ध छन्। र यसलाई अब मूल कुरो अघि हेड सरले पनि भन्नुभयो, अलिकति मैले यसलाई थपेँ। र प्राविधिक शिक्षामा नगरपालिकाले प्रति विद्यार्थी 25,000 रुपियाँ चाहिँ छात्रवृत्तिको रूपमा पनि यो प्राविधिक शिक्षालाई चाहिँ प्राविधिक धारलाई चाहिँ 25,000 रुपियाँको दरले चाहिँ प्रति व्यक्ति नगरपालिकाले पनि त्यो व्यवस्था गरेको छ। पहिलो कुरो अङ्ग्रेजी माध्यम, दोस्रो कुरो शिक्षकहरूको चाहिँ योग्यताको कारणले पनि सबै यतै आकर्षित हुनुभयो, किनभने बोर्डिङमा भन्दा भानुभक्तमा बढी पढाइ हुन्छ भन्ने जनचेतना पनि भयो, अनि अभिभावकलाई पनि त्यो प्रभाव पर्यो र विद्यालयको यो भौतिकहरू पनि सुधार धेरै भयो। अब अघि मैले भने पुस्तकालय, खेलकुद, अतिरिक्त क्रियाकलाप, सांस्कृतिक कार्यक्रम, बसको सुविधा, कम्प्युटर, हामीसँग यहाँ कम्प्युटरको कोठा हामी आइपुगेका छौँ। कम्प्युटर हामीसँग 60-70वटा त कम्प्युटर छैन पर, अनि प्रयोगशाला सबै सुविधा भएको कारणले गर्दा अब भानुभक्तमा पढ्नुपर्छ भनेर अब मैले अरू बोर्डिङलाई दोष चाहिँ लगाएको होइन, तर 5-7वटा वरिपरिका बोर्डिङहरू अहिले जाँदाखेरि झन्डै शून्य जस्तो अवस्थामा पुगेका छन् र मूल मुख्य कुरो चाहिँ त्यही हो।
विद्यालयमा गरिने अतिरिक्त क्रियाकलापहरूले सिकाइलाई प्रभावकारी बनाएको छ। गायन, नृत्य, नाटक, खेलकुदका साथै परम्परागत संस्कृतिलाई लोप हुनबाट बचाउन विद्यालयले मंगलबारे बजारमा वर्षेनी रोपाइँ जात्रा समेत आयोजना गर्दै आएको छ।
आफ्नो आजलाई बस्नुपर्ने, टिकटकमा फलोवर बनाउनु पर्ने, तिम्रो गनगन सुन्दा सुन्दै ठिक्क हुन्छ।
होइन, कस्तो हुन्छ हौ टाटु फाटुमा चाहिँ तेरो?
तिमीलाई के थाहा छ? जाऊ भनेको पानी लिएर आऊ खुरुक्क गएर। टिकटक भनेको के हो, फेसबुक भनेको के हो, के थाहा छ?
1031 जना विद्यार्थीहरू अध्ययन गरिरहेको विद्यालयमा 50 जनाको संख्यामा शिक्षक र कर्मचारी रहनु भएको छ। प्रत्येक शिक्षकका छोराछोरी पनि यही विद्यालयमा अध्ययन गरिनुले पनि उत्कृष्ट सिकाइ विद्यालयमा छ भन्ने कुरालाई थप प्रस्ट्याएको छ। अंग्रेजी र नेपाली दुवै माध्यममा गुणस्तरीय शिक्षा दिन थालेपछि संस्थागत विद्यालय छाडेर समेत आउने विद्यार्थीको संख्या हरेक शैक्षिक सत्रमा बढिरहेको छ, जसका कारण अंग्रेजी माध्यममा अध्ययन गर्न आउने विद्यार्थीलाई प्रवेश परीक्षा पास गरेपछि मात्रै भर्ना गरिने नियम विद्यालयले राखेको छ।
यहाँ चाहिँ अब इङ्ग्लिस नेपाली दुवै माध्यमबाट पढाइ हुने भएकाले यहाँ पढाइ एकदमै राम्रो छ। अब हरेक वर्ष यहाँका स्टुडेन्टहरूले धेरै राम्रो मार्क्सहरू ल्याएको त विगतमा देख्न पनि सकिन्छ। शिक्षकहरू शैक्षिक क्षेत्रमा त शिक्षकहरू एकदमै अगाडि नै बढिरहनु भएको छ र विद्यार्थीको जीवनको लागि उहाँहरू जहिले निरन्तर खटिरहनु नै भएको छ। र यो शैक्षिक क्षेत्र बाहेक अन्य क्षेत्रहरू जस्तै अब भौतिक कार्यहरूमा, अन्य क्रियाकलापहरूमा पनि सरहरूले धेरै अगाडि बढिरहनु भएको छ। त्यसैले मैले यो विद्यालय रोजेकी हुँ। गर्ल्सहरूलाई सेनिटरी प्याड महिना महिनामा एक एक पकेट र कहिलेकाहीँ एक महिनामा 4 महिनालाई पुग्ने गरी दिने गर्नुहुन्छ। अब नर्सहरूको व्यवस्था एकदमै राम्रो छ।
प्राविधिक भन्दाखेरि सबैलाई सन्तुष्टि पनि भयो। यसले गर्दाखेरि हाम्रो जीवन विकासमा पनि सहज हुँदै आयो। हामीलाई चाहिने सबै किसिमका उपकरणहरू जस्तै यहाँ तल ड्रइङ बोर्ड्सहरू, माथि केमिस्ट्री ल्याब मात्र नभएर फिजिक्स ल्याब अनि अरू मेसिनहरू, थ्रेडलाइट जस्तै टिएसहरू, महँगा महँगा मेसिनहरू पनि आएका छन्, जसले गर्दा चाहिँ हाम्रो अध्ययन पढाइतर्फमा एकदम धेरै सहयोग मिलेको।
विद्यालयको समग्र विकासका लागि भनेर गठन गरिएको आमा समूहको काम पनि विद्यालयको निम्ति अतुलनीय छ। विद्यार्थी मात्र होइन, अभिभावकहरू पनि विद्यालयको गतिविधिबाट सन्तुष्ट छन्।
प्राइमेरी लेभलका विद्यार्थीलाई चाहिँ सजिलो हुँदो रहेछ। अब नानीका आमाहरूलाई चाहिँ गाउँमा गएर भन्ने, तपाईँहरूको नानीहरू सानो छन्, बोर्डिङमा लाँदा तपाईँहरू खाजा पुर्याउन जानुहुन्छ, नानी लिएर जानुहुन्छ, यो सरकारी स्कुलमा लगेर पनि तपाईँहरू बिचमा जानुहोस्, नानीहरू के गर्दैछ, खाजा पुर्याउन जानुहोस्, लिन जानुहोस्, पुर्याउन जानुहोस् भनेर प्राइमेरी लेभलको विद्यार्थी बढ्ने हुँदो रहेछ आमा समूह गठन गरेपछि। अनि आमा समूह गठन भएपछि हामीले चाहिँ यो सबै then चाहिँ यो स्कुलको हेडसरकै छ। यो स्कुललाई यहाँसम्म ल्याउन थोरै समयमा परिवर्तन गर्नको लागि उहाँ दिन रात नभनिकन बिहान दिउँसो जतिखेरै कोभिडको बेलामा पनि यो स्कुल कहिल्यै बन्द रहेन, जतिखेर आउँदा नि सेवा सुविधा हेडसरबाट चाहिँ जहिले तहिले पाइन्छ। आमा समूह गठन गर्न हामीले के गर्यौँ भने सल्लाह गरेर अब कम्प्युटर छ, हामीले जब नानीहरू जन्मेदेखि स्कुल नजाउन्जेलसम्म पनि आमासँगै, बुवासँग भन्दा त आमासँगै रहने हुनाले जसरी हामी नानीहरूलाई जे जे सिकाउँछौँ त्यो पनि भोलि पर्सि आमाहरू सक्रिय हुनुभयो भने कम्प्युटर पनि घरमै लगेर नानीहरूलाई सिकाउन सक्नुहुन्छ भनेर सर्वप्रथम चाहिँ हामीले आमाहरूलाई भेला पारेर स्कुलमा ल्याएर, स्कुलमा कम्प्युटर छ, आमाहरूलाई भेला पारेर कम्प्युटर पनि सिकायौँ। उहाँहरूलाई दक्ष बनाइयो भने घरमा नानीहरू सानैदेखि कम्प्युटर सिक्ने, आमाले नै त हो सिकाउने, घरमा बुवा बाहिर हुनुहुन्छ भनेर हामीले सर्वप्रथम चाहिँ त्यो गऱ्यौँ। अनि नानीहरूलाई खाजा खुवाउने, ल्याउने, पुर्याउने काम पनि सरकारी स्कुल भए पनि आमाहरूलाई उपस्थित गराउने काम मुख्य लक्ष्य चाहिँ त्यो रह्यो हाम्रो स्कुलमा। पढाइ अब राम्रो छ। मेरो छोरी यहीँबाट 12 पास ए ल्याएर ए डिभिजनमा चाहिँ उसले ए प्लस ल्याएर अहिले डिप्लोमा यहीँ पढ्दैछ बहुमुखीमा।
अहिले छोरो छ 12मा पढ्दैछ, त्यसले पनि एसईमा ए प्लसै ल्याएर पास गरेको र राम्रो छ। अरू नानीहरूको अरू अभिभावकको सुन्दा पनि बोर्डिङमा भन्दा नानीहरू राम्रो भयो यहाँ ल्याउँदाखेरि भन्ने सुनिन्छ क्या गाउँतिर। अब अरू अभिभावकहरूले चाहिँ त्यस्तो कुरा गर्छन्, अहिले सरकारी स्कुल अहिले त के भयो भयो, बोर्डिङभन्दा राम्रो भइरहेछ।
कम्प्युटर कक्षा, व्यवस्थित पुस्तकालय, विज्ञान प्रयोगशालाले सिकाइलाई व्यवहारिक बनाएको छ। स्थानीय दाताहरूको सहयोगबाट स्थापित अक्षय कोषको आम्दानीबाट विविध विधामा उत्कृष्टता हासिल गर्ने विद्यार्थी एवं शिक्षकहरूलाई विद्यालयले वर्षेनी पुरस्कार वितरण पनि गर्दै आएको छ भने गरिब तथा जेहेन्दार विद्यार्थीको लागि बृहत कार्यक्रमका बीच छात्रावृत्ति पनि प्रदान गरिन्छ। विभिन्न सरकारी निकायको अनुदान र विद्यालयको आन्तरिक स्रोतबाट निर्माण गरिएको विद्यालयका नयाँ पुराना गरी 12वटा भवन छन्। विद्यार्थीको आवतजावतका लागि विद्यालयले नगरपालिकाको आर्थिक सहयोगमा विद्यालय बसको सुविधा पनि विद्यार्थीलाई दिएको छ। स्थानीय निकायले पनि उत्कृष्ट शिक्षण सिकाइ गर्ने श्री भानुभक्त माध्यमिक विद्यालय जस्ता सामुदायिक विद्यालयलाई निरन्तर प्रोत्साहन गर्ने प्रतिबद्धता जनाएको छ।
प्राविधिक विषय सँगसँगै अभिभावकहरूको चाहिँ चाहना आफ्ना नानीहरूलाई चाहिँ अङ्ग्रेजी माध्यमबाट चाहिँ पठन पाठन गराउने, जसका कारणले गर्दाखेरि अङ्ग्रेजी विषयको दक्षता र त्यो सबै व्यवस्थापन सहजता चाहिँ निजी विद्यालयमा हुन्छ भन्ने हिसाबले जति निजी विद्यालयहरूको आकर्षण थियो, हामीले सरकारी विद्यालयमा पनि निजी विद्यालय सोसरको पठन पाठनलाई अगाडि बढाउनुपर्छ, शैक्षिक गुणस्तर कायम गर्नुपर्छ भन्ने हिसाबले सुरुकै वर्षबाट त्यो विद्यालयलाई इङ्ग्लिस, म्याथ, साइन्स जुन विषयमा अप्ठ्यारो छ, मैले माविहरूमा चाहिँ नगरको तर्फबाट दुई दुईजना शिक्षक र आधारभूत विद्यालय जहाँ विद्यार्थी धेरै छन् र चलेका 8सम्म छन् तिनीहरूलाई चाहिँ एक एकजना त्यो विषयसँग विज्ञ सँगसँगै कम्प्युटर विषय पनि र जोडेर हामीहरूले नगर शिक्षकको व्यवस्था सुरु वर्षैबाट गरेका थियौँ। पछाडिका दिनहरूमा चाहिँ केही बढेको छ र आजका दिनमा यो विद्यालयमा पढ्ने विद्यार्थीहरूको आकर्षण, अभिभावकहरूको चाहिँ उत्साह, अब भोलिका दिनमा यो विद्यालय चलाउनका लागि चाहिँ अब विद्यार्थी भर्ना गर्दा इन्ट्रान्स समेतको व्यवस्था गर्नुपर्ने स्थितिहरू जन्मिएको छ। अहिले प्राविधिक र अन्य विषयहरूलाई जोड्ने गरी पाँच पाँचवटा नगरबाट चाहिँ हामीले चाहिँ शिक्षकहरूको व्यवस्थापना गरेका छौँ। यहाँहरूले नै हेरिसक्नुभयो भानु माविको अबको शैक्षिक गतिविधि, भानु माविको अब भविष्य के हुन्छ भनेर हेरिसक्नु भएको छ। र हामीहरूले यो भानु माविलाई जुन हिसाबले चिनाउने एउटा इन्जिनियरिङ विषयले, त्यसैले सबै विषय पढाएका माध्यमिक विद्यालय र अन्य विद्यालयहरूलाई पनि अगाडि लिएर जाने भनेर चिनाउने अवस्थामा छौँ। हामीले शिक्षामा गरेको लगानी, स्वास्थ्यमा गरेको लगानी, मानव संसाधनका क्षेत्रमा गरेका लगानी भोलि दिगो विकास हो। त्यही हिसाबले दिगो विकासका हिसाबले शैक्षिक क्षेत्रमा हामीले धेरै लगानी बढाएका छौँ र देउमाई नगरपालिकाले सङ्घीय सरकार र प्रदेश सरकारको भन्दा बाहेक आफ्नै स्रोतबाट लगभग अहिले 1.5-2 करोडबाट चाहिँ शिक्षामा लगानी सुरु गरेको थियो। अहिले 4 करोड बराबरको चाहिँ लगानी शिक्षा क्षेत्रमा छ।
विद्यार्थीले हासिल गरेको अङ्कलाई पनि विषय शिक्षकको राय समेत सङ्कलन गरेर त्यसलाई प्रशोधन गरेर शिक्षा शाखामा टाँस्ने एउटा पद्धति पनि विकास गरेको छ। त्यो चाहिँ किन सुरुवात भयो भन्नुहुन्छ भने विद्यालय निरीक्षण अनुगमन सुपरिवेक्षणको क्रममा जाँदै गर्दा तपाईँको गणितको विषय चाहिँ नतिजा कमजोर रहेछ नि सर भनेर 8मा 9मा पढाउँदै गरेको सरलाई सोध्यो भने सर 7कोले पढाइ नि पढाइदिएन, अझै 6कोलाई सोध्यो भने 5मा पढाइ नि भएन छ। त्यस्तो खाले कुरा चाहिँ साथीहरूबाट पनि आउने गरेको यो सत्य हो कि होइन, लिखित रूपमा तपाईँ आफ्नो राय राख्नुहोस् भन्दा आखिर त्यो कुरा आउँदो रहेनछ। हामीले त्यसलाई पनि विशेष शिक्षकको रायसहित नतिजा विश्लेषणको एउटा नयाँ पद्धति विकास गऱ्यौँ र सूचकको आधारमा नतिजालाई विश्लेषण गर्ने परिवर्तनको प्रयत्नहरू भएको छ। भानुभक्त माध्यमिक विद्यालयले त्यो प्रयासमा अहिले नेतृत्वदायी भूमिका निर्वाह गर्दै गरेको छ। एकातर्फ यो नगरपालिकाको केन्द्रमा रहेको विद्यालय पनि हो। यद्यपि नगरपालिकाभित्र रहेका सबै विद्यालयहरू, माध्यमिक विद्यालयहरू चाहिँ अहिले ठुलो शैक्षिक दौडमा हुनुहुन्छ, तछाड मछाड, मैले जित्ने कि तैँले जित्ने, भन्ने होडबाजीमा हुनुहुन्छ। अघि अम्बिका सरले भनिसक्नु भएको छ, अघिल्लो वर्ष जितपुर माविले जिल्लाको उत्कृष्ट भएर 2 लाख पुरस्कार लियो, लगत्तै अर्को वर्ष भानुभक्तले त्यो सूचकलाई उछिनेर यो विद्यालय प्रथम भयो। त्यस्तै खान्द्रुङ मावि पनि हामी पनि गर्छौँ जोड भनेर त्यो शैक्षिक सूचकमा लागेको हो। तर अब यहाँ चाहिँ प्राविधिक धार पनि छ, अन्य धेरै कुराहरूलाई प्रयास चाहिँ फरक ढङ्गले गरेको हुनाले यसले एउटा गन्तव्य विद्यालयको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ।
श्री भानुभक्त माध्यमिक विद्यालय जस्ता सामुदायिक विद्यालयका लागि इलाम जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइले पनि विद्यालयलाई भवन निर्माणदेखि विभिन्न शैक्षिक गतिविधिका लागि सहयोग गर्दै आइरहेको छ।
विद्यालयको नेतृत्व परिवर्तन सँगसँगै विद्यालयले फड्को मार्न सुरु गर्यो। त्यसरी सुरु गर्ने क्रममा जिल्ला शिक्षा कार्यालयले चाहिँ यसका आवश्यक पूर्वाधारहरू, बिल्डिङका कुराहरू, अरू भौतिक संरचना, आवश्यक संरचना, अब यही विद्यालयको प्राविधिक धार का लागि चाहिँ महत्त्वपूर्ण विद्यालयले प्रस्तावना पनि त्यही किसिमले प्रस्तुत गर्यो र जिल्ला शिक्षा कार्यालयले पनि त्यसरी नै विद्यालयलाई प्राथमिकतामा राखेर चाहिँ अगाडि बढाएको छ। जिल्ला शिक्षा कार्यालयको अहिलेको भएको शिक्षा विकास समन्वय इकाइ छ, यसले चाहिँ समन्वय गर्ने, बजेटहरूका लागि प्राथमिकीकरण गर्ने, अङ्कहरू प्रदान गरेर चाहिँ विद्यालयको एउटा एक खालको स्तर मापन गरेर जिल्लाभरिका विद्यालयहरूबाट गर्ने। अनि अर्को चाहिँ अहिले चाहिँ समन्वय गर्ने मात्रै हुन्छ। अहिले चाहिँ तत्काल चाहिँ बजेट कार्यक्रमहरू शिक्षा मार्फत कम आउँछ, तालिम सेमिनार केही कार्यक्रमहरू हुन्छ, तर बजेटिङको पाटो चाहिँ अहिले स्थानीय र सिधै सङ्घ र प्रदेश हुन्छ। सङ्घबाट आउने केही कार्यक्रमहरू मात्रै अहिले चाहिँ वितरण हुन्छ, त्यस्तो हुन्छ।
विद्यालयमा शिक्षकले मात्र विद्यार्थीको हाजिर गर्ने होइन, विद्यार्थीहरूले पनि शिक्षक आउनुभएको र जानुभएको समय मूल्याङ्कन गरी हाजिर गर्न लगाउँछन्।
हामीले विद्यार्थीले शिक्षकको पनि हाजिर गर्छ हाम्रो विद्यालयमा, नयाँ कुरा। त्यसमा सर कतिखेर आउनुभयो र कतिखेर जानुभयो भन्ने कुरा विद्यार्थीले पनि त्यो गरिसकेपछि हामी सरहरूलाई एउटा उत्प्रेरणा, मोटिभेसन यसमा बढाउँदो रहेछ। त्यो काम पनि हामीले थालेका छौँ र रिजल्टको समीक्षा हामी गर्छौँ प्रत्येक महिना र विद्यार्थीहरूमा के छ, विद्यार्थीको व्यक्तिगत उसको क्षमता, योग्यता, प्रतिभा कस्तो छ भन्ने कुरामा हामी समीक्षा गर्छौँ, सुधारका प्रयासहरू गर्छौँ। कक्षामा विद्यार्थी कति आए कति आएनन् भन्ने कुरा अन the spot गनेर बाहिर लेखेर राख्छौँ। त्यसमा एब्सेन्ट विद्यार्थी किन आएन हामी अभिभावकसँग तुरुन्तै फोन गर्छौँ। त्यसकारण ती विद्यार्थीहरूलाई स्कुलमा ल्याउने प्रयास गर्छौँ।
ग्रामीण भेग, त्यसमाथि कच्ची सडक, मर्मत सम्भारको आवश्यकता रहेको बाटो, त्यसमाथि पनि 3 घण्टा हिँडेर विद्यालय आउँदा धेरै विद्यार्थीले सास्ती खेप्नु परिरहेको छ। केही विद्यालय नजिक घर भएका विद्यार्थीहरू रहे पनि अधिकांश टाढाका विद्यार्थीहरू भएकाले विद्यालय बससँगै विद्यार्थीका लागि छात्रावासको पनि आवश्यकता छ। कुनै बेला सामुदायिक विद्यालयको सिकाइको गुणस्तरमाथि प्रश्न चिन्ह उठ्ने गर्दथ्यो, तर आज त्यो नजिरलाई श्री भानुभक्त माध्यमिक विद्यालय जस्ता सामुदायिक विद्यालयले परिवर्तन गरिदिएको छ।
लोकगीत पहिला हेरौँ अनि रमाई रमाई नाची नाची एकचोटि यहाँ सुन्छौँ।
एउटा विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नको लागि त्यहाँ समुदायका साथै शिक्षक, अभिभावक, विद्यार्थी त्यसैगरी व्यवस्थापन समितिको महत्त्वपूर्ण भूमिका हुन्छ। गर्दा हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरण श्री भानुभक्त माध्यमिक विद्यालय बनेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीको आजको लागि निर्धारित समय सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछौँ। तपाईँ नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।